युवा अवस्थामा आफूलाई अरूभन्दा भिन्न बनाउने प्रतिस्पर्धाका कारण युवाहरू दुर्व्यसनमा फस्ने गरेको इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी निरीक्षक नरेश लिम्बूले बताउनुभयो। झापा टुडेको आयोजना तथा बिर्तामोड वडा नम्बर 2 को सहजीकरणमा आयोजित लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रमको सहजीकरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रहरी निरीक्षक नरेश लिम्बूले लागु पदार्थ अफिम, गाँजा नेपालको तराई जिल्लामा ओसार पोसार बिक्री वितरण गरिने भएकाले विद्यार्थीमा स्कुल समयदेखि नै यसको बारेमा जानकारी हुनुपर्ने बताउनुभयो।
अफिम भन्ने लागु पदार्थ चाहिँ विशेष गरेर नेपालको तराई तथा पहाडी भित्री मधेस क्षेत्रमा चाहिँ पाइने गर्दछ है त। यो चाहिँ विश्वमा सबैभन्दा धेरै उत्पादन चाहिँ बर्मामा अवैध मात्रामा उत्पादन हुन्छ। त्यस्तै गरेर अफगानिस्तानमा पनि बढी मात्रामा यसको चाहिँ उत्पादन खेती चाहिँ भएको हामीले पाउन सक्छौँ। नेपालमा पनि नेपालको तराई क्षेत्र तथा भित्री मधेस क्षेत्रहरूमा चाहिँ अवैध मात्रामा यो चाहिँ उत्पादन भएको हामीले पाउन सक्छौँ र त्यस्तो भएको अवस्थामा समय समयमा प्रहरीले नष्ट गरेको पनि अवस्थाहरू छ है त। यो अफिमबाट बनेको सबैभन्दा धेरै अहिले हाम्रो बजारमा सबैभन्दा धेरै यो बिक्री वितरण भएको चाहिँ यो अफिमबाट बनेको तत्त्व है चिज, बुझ्नुभयो? यो अफिमको मुख्य कारण चाहिँ के हो, यसको प्रयोग के हो भन्दाखेरि दुखाइ कम गर्नका लागि पहिले पहिले मान्छेहरूले प्रयोग गर्थे। विशेष गरेर युद्ध, ठुल्ठुला विश्वयुद्धहरू भएको थियो नि, तपाईँलाई थाहा छ नि, हिस्ट्री थाहा छ नि होइन? हो, विश्वयुद्धको समयमा चाहिँ कति मान्छेहरू घाइते हुन्थे। त्यस्तो अवस्थामा चाहिँ योबाट निस्केका तत्त्वले चाहिँ दुखाइ कम गर्ने हुनाले यो अफिमको त्यो समयमा बढी मात्रामा चाहिँ के हुन्थ्यो त, प्रयोगमा आउँथ्यो।
बिर्तामोड वडा नम्बर 1 भित्र रहेका विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना जगाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको कार्यक्रमका अध्यक्ष हिमाल खरेलले जानकारी दिनुभयो। बिर्तामोड वडा नम्बर 1 का वडा अध्यक्ष अग्नि पाण्डेले समाज रूपान्तरण गर्ने पहिलो आधारशिला भनेकै बालबालिका रहेको बताउनुभयो। उहाँले सबै मिलेर दुर्व्यसनलाई पूर्ण रूपमा न्यूनीकरण गर्नुपर्ने बताउनुभयो।
तपाईँले गाउँमा जान सक्नुहुन्छ, प्रत्येक ठाउँ ठाउँमा पुर्याउन सक्नुहुन्छ। समाजलाई रूपान्तरण गर्ने पक्ष र तपाईँहरूले समाज रूपान्तरण गर्नेको पहिलो जड भनेको तपाईँहरू हो। तपाईँहरूको हातमा जिम्मेदारी छ। तपाईँले देशलाई बचाउने, अब तपाईँले देशलाई बनाउने, तपाईँले देशलाई बिगार्ने, तपाईँले चाहिँ देशलाई अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई पुरा गर्ने अब तपाईँहरू हो, हामी होइन। हामीले तपाईँलाई हस्तान्तरण गरेर जानुपर्छ। यसको लागि तपाईँहरूले आजदेखि नै समाजलाई चाहिँ सही बाटोमा लान, सही बाटोलाई चाहिँ सही बाटोको समाजलाई हिँडाउने कुरामा तपाईँहरू लाग्नुपर्छ।
वडाध्यक्ष पाण्डेले ब्यानर पढेर उद्घाटन गर्नुभएको सचेतना कार्यक्रम आज र भोलि गरी वडा नम्बर 1 भित्र रहेका विद्यालयहरू Balmiki Education, Manokamana Secondary, Greenfield World स्कुलमा सम्पन्न गरिने बिर्तामोड वडा नम्बर 1 की सचिव टीका अधिकारीले बताउनुभयो। भोलिका भविष्यका रूपमा चिनिएका बालबालिका दुर्व्यसनमा नफसुन् भन्ने उद्देश्यले गरिएको कार्यक्रम अत्यन्तै राम्रो भएको औषधि व्यवसायी सङ्घका अध्यक्ष जीवन कुमार खड्काले बताउनुभयो। कार्यक्रममा वाल्मीकि एजुकेसन फाउन्डेसनका कक्षा 9मा अध्ययनरत विद्यार्थीहरूको सहभागिता रहेको थियो। बिर्तामोड वडा नम्बर 1 की वडा सचिव अधिकारीले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन पत्रकार विनिशा शर्माले गर्नुभएको थियो।